हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई गोकुल सिक्युरिटी ज्ञानमा युट्युब च्यानलबाट। आज मैले कुवैतको बारेमा, कुवैत सिक्युरिटीको बारेमा केही जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला। कुवैतको सेलेरी, बस्न, खाना र ड्युटी कति घन्टा हुन्छ, महिनाको कति दिन्छ सेलेरी भन्ने बारेमा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। यो भिडियो सिर्फ 4 मिनटको हुनेछ साथीहरू, त्यही भएर फटाफट गरेर सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि यो भिडियो छिटो सकिन्छ। कुवैतमा सेलेरी भनेको तपाईँको चाहिँ जम्मा जम्मा दिने सिक्युरिटीको सेलेरी भनेको तपाईँको 125बाट एकदम धेरै भएछ भनेपछि 160सम्म हुन्छ कुवैती, त्योभन्दा धेरै हुँदैन। 120, 25, 30, धेरै धेरै ओटी सोटी गर्ने हो भने त्यति हुन्छ। काम भनेको तपाईँको चाहिँ कहाँ कहाँ हुन्छ भनेपछि होटलहरूमा तपाईँले काम पर्यो भने होटलहरूमा सिक्युरिटीमा पर्नुभयो भने तपाईँले त्यहाँ खाना पनि पाउनुहुन्छ, टिप्स पनि पाउनुहुन्छ
कलर पनि सुन जस्तै छ, रेट पनि सुन जस्तै हो।
र रुम कुनै कुनै कम्पनीले तपाईँलाई रुम दिन्छ भनेपछि कुनै कुनै कम्पनीले रुम दिँदैन, आफै बनाएर खानुपर्ने छ घरमा जम्मा।
आज मकै भन्दा खाने पर्दो रहेछ, नबुझिन्छ मकैको फोटो खिचेर आँटे आउनु।
जस्तै हामीले अहिले प्रोन फ्राई गरेर खाँदैछौँ, यो काँडावाला माछा होइन, झिङ्गे माछा हो। अनि त्यस्तो आफै बनाएर एकदम स्पेसल्ली खाना पाउनुहुन्छ। कुनैमा अब तपाईँको चाहिँ ड्युटी भनेको 10 घन्टा 12 घन्टा नर्मल ड्युटी हुन्छ तपाईँको। कसै महिनाको दुईवटा छुट्टी पाउनुहुन्छ, 15-15 दिनमा, 15 दिनको एक, 15 दिनको एक, त्यही हो साथीहरू। र कम्पनीले तपाईँलाई नेपाल आउने जाने पनि टिकट कुनैले दिन्छ भने कुनैले आफैले काटेर जानुपर्ने हुन्छ। अरू मलेसियाको भन्दाखेरि धेरै कम्ती स्यालेरी छ त्यहाँ, त्यही हो साथीहरू। जस्तै 150 केडीको कति हुन्छ भन्ने पनि मैले यहाँ एउटा स्क्रिनसट हालेको छु, तपाईँले अहिले देखिहाल्नुहुन्छ कति। जस्तै लगभग नेपाली तपाईँले 50-60 हजार जोगाउन सक्नुहुन्छ खाएर, त्योभन्दा बढी कमाइन्न कुवैतमा, खासै पैसा छैन, पैसा मात्रै ठुलो हो, सेलेरी छैन। तपाईँले अब टिप्स सिप्स पाउनुभएछ भने यस्तो राम्रो ठाउँमा पर्छ भने कमाउने हो साथीहरू। भिसा भनेको मेन पावरमा आइरहेको हुन्छ। सब्सक्राइब गर्न नभुल्नु होला। मेन पावरतिर गएर बुझ्नुभयो भनेपछि तपाईँले लगाउन सक्नुहुन्छ। र एकदमै राम्रो ठाउँ हो, त्यहाँ कुवेतीहरू एकदम राम्रो राम्रो हुन्छन्, तपाईँलाई खाना पनि दिन्छन् कहिले कहिले, एकदम धनी धनी मान्छेहरूले। तपाईँले नबनाउँदा पनि हुन्छ कहिलेकाहीँ, त्यहाँ आए बेला तिनीहरूको चलनै त्यस्तो, केही न केही खाना दिन्छन्। काम भनेको त्यही हो, गाडी यता साइडमा लगाइ भन्ने, किनकि खुद पनि मैले सेक्युरिटी काम गरेको छु, त्यस कारणले साथीभाइहरूलाई मैले भनेको एकदम राम्रो हुन्छ। मलको निचे एसीमा बसेर काम गर्ने हो, एसीमा बस्दाखेरि अलि रुगा लाग्छ, अहिले मलाई चिसोमा बसेर रुगा लागिरहेको छ। यो मै हुँ, ड्युटी पोस्टमा ड्युटी गरेर बसेको मान्छे, अहिले अलि गलियो छु, पहिला एकदम मोटो थिएँ।
हेलो साथी, स्वागत छ सबैलाई मेरो।
त्यही हो साथी, तपाईँ एरोप्लेनमा चढ्ने मन छ भनेपछि, कुवैतमा जाने मन छ भनेपछि सेक्युरिटीमा एप्लाई गरेर जान सक्नुहुन्छ। यो इन्डिया मलेसिया सेक्युरिटी हो साथीहरू। इन्डिया सेक्युरिटी पनि सानो भिडियो क्लिप अहिले आउँदै गर्ने छ। यो इन्डिया सेक्युरिटी हो। त्यही हो साथीहरू, यदि केही छ भने मेरो कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। म यस्तै यस्तै नयाँ भिडियो 150को 67,000 हुँदो रहेछ। यस्ता यस्तो मैले भिडियो बनाएको छु। यो थम्बनेल हेरेर मेरो भिडियोहरू हेर्नु होला। मालदिप्सको बारेमा पनि सिक्युरिटी गार्डको स्यालेरी कति छ भन्ने भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला। र मैले धेरै नै भिडियोहरू बनाइरहेको छु, यो पनि हो, हेर्नु होला। सिक्युरिटी गोकुल सिक्युरिटी ज्ञान लेख्नु होला, सबै भिडियोहरू त्यहीँ आउनेछन्।